बहुमतको सरकार गठन गर्न दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। प्रधानमन्त्री ओली प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भए। मतदानमा उपस्थित भएनन् माधव नेपाल पक्षका नेताहरू। पार्टी एकता बचाउन राजीनामाबाट पछि हट्यौं योगेश भट्टराई। देउवा, दाहाल र उपेन्द्र यादवद्वारा संयुक्त वक्तव्य जारी। धारा 76 को उपधारा 2 अनुसार सरकार गठन प्रक्रिया आरम्भ गर्न राष्ट्रपतिलाई आग्रह। राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गरेपछि सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ, नेता नेम्वाङ। मुलुकभर 9271 जना नयाँ कोरोना संक्रमित थपिए, 131को मृत्यु। एसईई र कक्षा 12 को परीक्षा स्थगित। तोलामा 92,000 पुग्यो सुनको मूल्य। प्रचण्ड पत्नी सीता दाहालको स्थिति जटिल बनेको छ। झलनाथ खनाल कोरोनामुक्त संक्रमणबाट मुक्त हुनुभएको छ। बुटोलमा थप 5 जनाको कोरोना संक्रमितबाट मृत्यु भयो। अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको जहाज बेजिङ जाँदै। भारतमा 24 घण्टामा 3,66,000 नयाँ संक्रमित थपिए, 3,775को मृत्यु। साइबर हमलापछि अमेरिकी इन्धन आपूर्तिमा आपतकालको घोषणा। तपाईँ सुन्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचारको लागि एनबिआई न्युजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब समाचार विस्तारसित। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठन गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। संसदमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएपछि राष्ट्रपति भण्डारीले बहुमतको सरकार गठन गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दाबी पेश गर्न राष्ट्रपति भण्डारीले आह्वान गर्नुभएको हो। त्यसो त तीन दलले सोमबार नै राष्ट्रपति भण्डारी समक्ष बहुमत सरकार गठनका लागि संविधानको सोही धारा अनुसार नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन आग्रह गरिसक्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाउनु भएको छ। सोमबार प्रतिनिधि सभामा भएको विश्वासको मतको पक्षमा उहाँले 93 मत पाउनुभएको हो। त्यस्तै विपक्षमा 124 मत खसेको छ। बहुमत प्राप्त नगरेकाले विश्वासको मत गुमाएको सभामुख अग्नि सापकोटाले बताए। सापकोटाका अनुसार कुल 232 सांसदले संसदमा उपस्थित भएर मतदान गरेका थिए। तटस्थतर्फ 15 मत परेको सभामुखले जानकारी गराए। एमालेका झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 27 सांसद अनुपस्थित रहेका छन् भने एकजना सांसदले उपस्थित रहँदा पनि विश्वासको मतमा उहाँले ओली पक्षमा मत गर्नु भएन। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनुपर्ने थियो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसपाको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। त्यस्तै जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका थिए।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल पक्षले संसदमा अनुपस्थित हुने निर्णय गरेका थिए। सोमबार बिहान सिंहदरबारमा बसेको उक्त पक्षका सांसदहरूले बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिने बैठकमा माधव पक्षका सांसदहरू उपस्थित नहुने र विश्वासको मत नदिने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको नेता योगेश भट्टराईले पार्टी एकता बचाउन सांसद पदबाट राजीनामा नदिने निर्णय गरेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा ओली समूहका विष्णु पौडेलसँग छलफलपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेता भट्टराईले पार्टी एकता बचाउन सांसदबाट राजीनामा नदिने बताउनु भएको हो। पौडेलसँग संसदमा एकताबद्ध ढङ्गले कसरी प्रस्तुत हुने र पार्टीमा सम्पूर्ण एकतालाई कसरी कायम गर्ने बारे छलफल भएको उहाँले जानकारी दिनुभयो।
संसदमा एकताबद्ध ढङ्गले कसरी प्रस्तुत हुने र पार्टीमा सम्पूर्ण एकतालाई कसरी कायम गर्ने, यी नै दुईवटा विषयमा हाम्रो छलफल भइरहेको छ। उहाँले भन्नुभयो, छलफलहरू सकारात्मक नै भएका छन्। हामी आशा गर्छौँ अझै पनि जो है समय छ, सबैले एमालेको एकता नै चाहने छन् भन्ने हामीलाई पूर्ण रूपको आशा छ। राजीनामा दिनेमा हुनुहुन्थ्यो, फेरि कसरी राजीनामा दिनेबाट कसरी हट्नुभयो भन्ने सञ्चारकर्मीको प्रश्नमा नेता भट्टराईले भन्नुभयो, पार्टीको एकतालाई बचाउन सहयोग गर्न भनेर हामी अनुपस्थित हुने निर्णय गरेका हौँ। अरू कुनै दाउपेच छैन, हाम्रो एकता बचाउने हो। नेपाल समूहले सामूहिक राजीनामा दिने तयारी गरेको थियो, तर सोमबार सिंहदरबारमा बसेको बैठकले राजीनामा नदिई संसदमा अनुपस्थित रहने निर्णय गरेको छ। त्यस लगत्तै एमालेको माधव नेपाल समूहका तीन प्रभावशाली नेताहरू योगेश भट्टराई, घनश्याम भुसाल, गोकर्ण विष्ट र ओली पक्ष विष्णु पौडेलबीच छलफल भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुभाष नेम्वाङले संसदमा विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएको बताउनुभएको छ।
संविधान बमोजिम अगाडि बढ्छौँ। विश्वासको मत फेल भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ। सायद आज संविधान बमोजिम अब प्रधानमन्त्री पदमुक्त हुनुभयो, राष्ट्रपतिले नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ गर्नुहुन्छ।
सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशनपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेम्वाङले प्रधानमन्त्री संविधान अनुसार पदमुक्त हुनुभएको बताउनुभएको हो।
नयाँ सरकार नआउँदासम्म अहिलेकै सरकार कायम रहन्छ भन्ने संविधानको व्यवस्था छ।
उहाँले अब राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्ने र सरकार निर्माणको प्रक्रिया सुरु हुने बताउनुभयो।
त्यही संविधान बमोजिम अगाडि बढ्छौँ। विश्वासको मत फेल भयो भने संविधान बमोजिम अगाडि बढ्छौँ। सायद आज संविधान बमोजिम अब प्रधानमन्त्री पदमुक्त हुनुभयो, राष्ट्रपतिले नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ गर्नुहुन्छ। नयाँ सरकार नआउँदासम्म अहिलेकै सरकार कायम रहन्छ भन्ने संविधानको व्यवस्था छ। त्यही संविधान बमोजिम अगाडि बढिन्छ।
कोरोना भाइरस संक्रमणबाट थप 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले व्यवस्थापन गरेको शवको तथ्याङ्कका आधारमा 139 जनाको मृत्यु भएको पाइएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 9271 जना संक्रमित थपिएका छन्। 17,623 जना PCR परीक्षण र 788 जनाको एन्टिजेन परीक्षणमा यो सङ्ख्यामा संक्रमित भेटिएका हुन्। पछिल्लो 24 घण्टामा 4007 जना संक्रमण मुक्त भएका छन्। सोमबारसम्म देशभरमा 93,141 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 6,715 जना संस्थागत आइसोलेसनमा र 56,426 जना होम आइसोलेसनमा रहेका छन्। हाल आइसियुमा 910 जना र 295 जना भेन्टिलेटरमा उपचाररत छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। बोर्डको आज बसेको बैठकले कोभिड-19 को संक्रमणका कारण मुलुकका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिरहेको र नेपाल सरकारले समेत सम्पूर्ण परीक्षा स्थगित गर्न सुझाव दिएका कारण परीक्षा स्थगित गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमण घटेपछि परीक्षाको मिति सार्वजनिक गर्ने बोर्डले जनाएको छ। स्थानीय बजारमा सुनको मूल्य बढेको छ। सोमबार सुनको मूल्य 200 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सोमबार सुन प्रति तोला 92,000 रुपियाँ कायम भएको छ। साताको पहिलो दिन आइतबार 100 रुपियाँले बढेर प्रति तोला 91,800 रुपियाँ कारोबार भएको थियो। चाँदीको मूल्य सोमबार तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,360 रुपियाँ भएको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल कोभिड-19 संक्रमणबाट मुक्त हुनुभएको छ। नर्भिक इन्टरनेसनल अस्पतालमा उपचाररत उहाँ आइतबार साँझ संक्रमण मुक्त हुनुभएको हो। उहाँका स्वकीय सचिव कृष्ण भट्टराईले हिजो PCR परीक्षण गर्दा उहाँमा संक्रमण नदेखिएको बताउनुभयो। चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्री लिन राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेना निगम नेपाल एयरलाइन्सको वाइडबडी A330 जहाज आज राति चीनको राजधानी बेजिङ जाने भएको छ। चीन सरकारले अनुदानमा दिएका अक्सिजन सिलिन्डर र भेन्टिलेटर लिन वाइडबडी जहाजले बेजिङमा उडान भर्न लागेको निगमले जनाएको छ। वाइडबडी जहाजले चीनबाट 400 थान अक्सिजन सिलिन्डर र 20 थान भेन्टिलेटर नेपाल ल्याउनेछ। उक्त प्रयोजनका निम्ति निगमको वाइडबडी जहाज राति 11:30 बजे बेजिङ प्रस्थान गर्ने र मङ्गलबार अपराह्न 2:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ।
निगमका प्रवक्ता करिश्मा श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समन्वय बमोजिम चीनमा अक्सिजन सिलिन्डर सहितका स्वास्थ्य सामग्री लिन निगमले वाइड बडी जहाज पठाउन लागेको जानकारी दिनुभयो। उहाँले आजको उडानमा 20 थान भेन्टिलेटर ल्याउने भनिए पनि अहिलेसम्म 10 थान मात्रै भेन्टिलेटर निगमसँग अपडेट भएको बताउनुभयो। अहिलेको विपदको अवस्थामा सरकारबाट निर्देश भएमा कुनै पनि बेला अत्यावश्यक सामग्री स्वास्थ्य सामग्री लिन निगम तयारी अवस्थामा रहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। चीनले 20,000 अक्सिजन सिलिन्डर अनुदानमा दिने जनाइएको छ। भारतमा पछिल्लो 24 घण्टामा 3,66,000 भन्दा बढीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार सो अवधिमा कोरोना संक्रमणको कारण 3,754 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका दैनिक नयाँ संक्रमितको संख्यामा अघिल्लो दिनको तुलनामा कमी देखिएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको कुल संख्या पनि 2,26,62,000 नाघेको छ भने कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या पनि 2,46,116 पुगेको छ। पछिल्लो 24 घण्टामा महाराष्ट्रमा 48,000 भन्दा बढी नयाँ संक्रमित भेटिएका छन् भने कर्नाटकमा नयाँ संक्रमितको संख्या 47,000 भन्दा बढी छ। केरलमा पनि 35,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। भारतको तमिलनाडुमा नयाँ संक्रमितको संख्या 28,000 भन्दा बढी छ। कोरोनाको संक्रमण बढेसँगै भारतमा विभिन्न राज्यले लकडाउनको घोषणा गरेका छन्। लकडाउन गरिएको केही राज्यमा भने बिस्तारै संक्रमणमा कमी देखिन थालेको छ। दिल्लीले थप एक साता लकडाउन थप गर्ने निर्णय गरेको छ। उत्तर प्रदेशले पनि एक साताको लागि लकडाउन लम्ब्याएको छ। भारतको जम्मू कश्मीरमा पनि कोरोना कर्फ्यू 17 मे सम्मका लागि बढाइएको छ। भारतको हिमाचल प्रदेश, उत्तराखण्ड, कर्नाटक, तमिलनाडु, गोवा र केरलामा पनि कोरोना संक्रमण नियन्त्रणको लागि सामाजिक विधिमा कडा प्रतिबन्ध वा लकडाउनको घोषणा गरिएको छ। त्यस्तै हरियाणा र राजस्थानमा पनि लकडाउनको घोषणा गरिएको छ। देशको सबैभन्दा ठूलो इन्धन पाइपलाइनमा साइबर हमला भएपछि अमेरिकी सरकारले देशभर इन्धन आपूर्तिमा आपतकालको घोषणा गरेको छ। कोरोना महामारीका कारण इन्धन आपूर्ति सम्बन्धी कम्पनीका कर्मचारीहरू घरबाटै काम गरिरहेका छन्। विश्लेषकहरू यही मौका छोपेर ह्याकरहरूले साइबर हमला गरेको विश्लेषण गर्छन्। अहिले अमेरिकाको सबैभन्दा ठूलो पाइपलाइन सेवा अवरुद्ध भएको छ। हमला अमेरिकाको कोलोनियल पाइपलाइन नेटवर्कमा भएको हो। यो पाइपलाइनबाट प्रतिदिन 25 लाख ब्यारेल तेल आउने गरेको छ। अमेरिकाको इस्ट कोस्टले राज्यमा डिजल, ग्यास र जेट इन्धनको 45% आपूर्ति यही पाइपलाइनबाट हुने गरेको छ। आजलाई समाचार यति नै। ताजा समाचारको साथ फेरि भेटौँला एनबिआई न्युजमा। हस्त नमस्कार।